आएर त्यसलाई निकालिदिनु।
अन्तर्राष्ट्रिय क्षेत्रमा समेत स्थापित गर्नेछ। यसै सन्दर्भमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको स्थापना सँगसँगै जननेता मदन भण्डारीको स्मृतिमा प्रथम र दोस्रो प्रदेश स्तरीय भलिबल प्रतियोगिता सम्पन्न गरिसकेको कुरा जानकारी गराउनेछौँ। अतः यो पवित्र उद्देश्यबाट अघि बढिरहेको संस्थाले यसै वर्ष नेपाल सरकारको राष्ट्रिय कार्यक्रमको रूपमा प्रदेश सरकारले आयोजना गरेको भिजिट नेपाल 2020लाई सफल बनाउने उद्देश्यका साथ खेलकुदलाई पर्यटनसँग जोड्दै मदन भण्डारी स्मृति कप तेस्रो संस्करणको लागि 1 नम्बर प्रदेश स्तरीय अन्तर्जिल्ला पुरुष भलिबल प्रतियोगिताको आयोजना विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा अवस्थित सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा गर्न लागिरहेको हुँदा यस संस्था सबैको नेता जननायक मदन भण्डारीले देखाएका आदर्शलाई आत्मसात गर्दै युवाहरूलाई खेलमा समर्पित गर्दै असल र सुयोग्य नागरिक तयार गर्न क्रियाशील यस संस्थामा हजारौँ युवाहरू आकर्षित भइरहेका छन्। मित्रहरू, नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल नेपाली वामपन्थी आन्दोलनका योद्धा, जनताको बहुदलीय जनवादका प्रतिपादक जननेता मदन भण्डारीको योगदानलाई कदर गर्दै स्थापित मदन भण्डारी स्पोर्ट्स एकाडेमी तमाम युवाहरूलाई गराउने भएको कारणले गर्दाखेरि सोलुखुम्बुको प्रतिनिधित्वको हिसाबमा चाहिँ प्रतिनिधि चाहिँ प्रदेश सभाको सांसद अहिले हाम्रो चाहिँ प्रमुख सचेतक पनि भएको कारणले उहाँलाई साँची राखेर उहाँकै सोलुखुम्बुमा गराउने भएको कारणले गर्दाखेरि सोलु हामीले खास गरी तपाईँले भन्ने खालका क्वेसनहरू पनि कता कता नआएको भए त्यसरी हामीले विराटनगर र सोलु क्षेत्रमा गइरहेको गतिविधिले राष्ट्रको खेलकुद क्षेत्रमा थप योगदान पुग्ने अपेक्षा गर्न सकिन्छ। रहँदै आएको छ। देश सङ्घीयतामा गइरहेको हामीले पनि सङ्घीय ढाँचामै एकाडेमीको गठन गरेर सङ्घीयताको मोडललाई पनि साथ दिएका छौँ। यस प्रदेशको 14वटा जिल्लामै नै समेट्दै हामी अघि बढिरहेका छौँ। सङ्ख्या जम्मा 14वटा टिमले अहिले हामीलाई कन्फर्म गरिसक्नु भएको छ। खेलाडीको सङ्ख्या 12, टिम व्यवस्थापक 1, टिम प्रशिक्षक 1, जम्मा 14जना। उद्घाटन सत्र रु 1 लाख, यातायात खर्च रु 11,50,000, आवास खर्च रु 5 लाख, यातायात खाना तथा नास्ता खर्च 5 लाख, खेल सामग्री तथा कोर्ट निर्माण खर्च 2 लाख, ट्रफी मेडल तथा प्रमाणपत्रहरू 2 लाख, निर्णायक खर्चहरू 3 लाख, प्रचार प्रसार खर्चहरू 50,000, अतिथि सत्कार एवं यातायात खर्च 2 लाख, खेलाडी स्वयंसेवक रेफरी ट्र्याकसुट रु 6 लाख, विविध स्वयंसेवक सहित रु 5 लाख, समापन खर्च रु 1 लाख, नगद पुरस्कार रु प्रथम 1,51,000, द्वितीय 1 लाख, तृतीय 50,000, सान्त्वना 25,000, उत्कृष्ट खेलाडीहरू 15,000, उदयमान खेलाडीहरू 10,000, बेस्ट ब्लकर रु 10,000, बेस्ट स्पाइकर रु 10,000, बेस्ट लिफ्टर रु 10,000, बेस्ट डिफेन्सर रु 10,000, बेस्ट सर्भर रु 10,000 गरी एकजना प्रशिक्षक गरी जम्मा 14जना खेलाडी रहनेछन्। म अब यो भलिबल प्रतियोगिता अहिले पेय आय, अब आय चाहिँ आम्दानीको स्रोत चाहिँ हामीले।